जेनजी आन्दोलनपछि सबैजसो राजनीतिक दलहरू पुनर्गठनमा लागेका छन्। खास गरी प्रमुख तीन राजनीतिक दल नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको शीर्ष नेतृत्वमाथि युवाहरूले प्रश्न उठाएका छन्। त्यसैले आन्दोलनको मर्मअनुसार पार्टी पुनर्गठनमा दलहरू लागि परेका छन्। माओवादी केन्द्रले केन्द्रीय समिति नै विघटन गरी पुष्पकमल दाहाल प्रचण्डलाई संयोजक तोकेको छ भने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिएका छन्। नेकपा एमाले पनि राष्ट्रिय महाधिवेशनमा जाने तयारीमा छ। पार्टीको पदाधिकारी स्थायी समिति बैठकपछि बुधबारदेखि केन्द्रीय समिति बैठक सुरु भएको छ। तर जेनजी आन्दोलनको क्रममा सेनाको हेलिकप्टरमा चढेर काठमाडौँ उपत्यका बाहिर मकवानपुरको सैनिक ब्यारेकमा हप्तौसम्म सुरक्षित बसेर फर्किएका एमाले अध्यक्ष ओली भने आफ्नो कमजोरी स्वीकार गर्न तयार देखिएका छैनन्। पार्टीभित्रबाट पनि ओलीलाई नेतृत्व छाड्न दबाव बढेको छ। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने ओलीको हटकै कारण जेनजी आन्दोलनका कारण लखेटिनुपर्ने अवस्था बिर्सिएका ओलीले केन्द्रीय समिति बैठकमा पनि उस्तै अभिव्यक्ति दिएका छन्।
मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्छ। यो कमिटीले हट्न पर्छ भनेका बेला एकदम खुसी साथ अँध्यारो मुख लाउन घर जले पनि जाने छैन, केही भए पनि जाने छैन, मारिने अवस्था सिर्जना हुँदा पनि अँध्यारो मुख लाउन जाने छैन। फेरि पनि कमरेडहरूको आदेशमा, यो आदेश दिने ठाउँ हो, यसको आदेशमा जुनसुकै कुरा पनि गर्नुपर्छ।
आफूले पार्टी नेतृत्व नछाड्ने हट कायमै राखेका ओलीले केन्द्रीय समितिको बैठकमा पेश गरेको विशेष प्रस्तावमा पनि युवा पुस्ताको आलोचना गर्नेदेखि संसद पुनर्स्थापनाको माग गर्दै आन्दोलन चर्काउने उल्लेख गरेका छन्। सरकारको संरक्षणमा भइरहेको ज्यादती र उल्टो गतिको विरुद्ध एवं विघटित संसदको पुनर्स्थापना गर्दै देशलाई संविधान र लोकतन्त्रको मार्गमा फर्काउन जनआन्दोलनको विकल्प नरहेको हाम्रो पार्टीको निष्कर्ष पनि हामी प्रश्न पार्न चाहन्छौँ। तसर्थ जनपरिचालन र जनआन्दोलनका विभिन्न कार्यक्रमहरू तय गर्दै अघि बढ्न सिंगो पार्टी पंक्ति, संविधान र लोकतन्त्रको पक्षधर राजनीतिक दलहरू र आम नागरिकलाई आह्वान गर्दछौँ। ओलीले मुलुकको राजनीतिक परिस्थिति र हाम्रो नीति शीर्षकमा केन्द्रीय समिति बैठकमा पेश गरेको विशेष प्रस्तावमा भनेका छन्। पार्टी अनुशासन नमान्नेलाई कारवाही। जेनजी आन्दोलनपछिको विकसित घटनाक्रम बारेमा ल्याएको 6 पृष्ठको विशेष प्रस्तावमा उनले पार्टीभित्र अराजक प्रवृत्ति कायमै रहेको भन्दै अनुशासनको डण्डा लगाउने चेतावनी दिएका छन्। पार्टीको सुदृढ एकताका लागि अनुशासन तोड्नेलाई तत्काल कारवाही गरिने प्रस्ताव केन्द्रीय समितिबाट पारित गरिने ओलीले उल्लेख गरेका छन्। पार्टी अनुशासन तोडेमा, अनैतिक, अराजक र भ्रष्टाचारजन्य क्रियाकलाप गरेमा पार्टीको केन्द्रीय संगठन विभागले तत्काल आवश्यक कारवाही गरी केन्द्रीय सचिवालयमा जानकारी गराउने व्यवस्था यस केन्द्रीय कमिटी बैठकबाट गरिनेछ, ओलीले विशेष प्रस्तावमा भनेका छन्। ओलीको दृष्टिमा युवा आन्दोलन हिंसा र विध्वंस। एमाले अध्यक्ष ओलीले भदौ 23 र 24 को जेनजी विद्रोहलाई हिंसाकै रूपमा अर्थ्याएका छन्। युवाहरूको भविष्य लोकतन्त्र, संवैधानिक प्रणाली, शान्ति र राजनीतिक स्थायित्वमा मात्रै सुनिश्चित हुने भन्दै उनले नवयुवाहरूलाई आफूलाई कुनै पनि हिंसा र विध्वंसबाट अलग राख्न आग्रह गरेका छन्। उनले आफू सरकारमा रहँदा युवाकै पक्षमा काम गरेको समेत ओलीको जिकिर छ। सरकारमा रहँदा उद्यमशीलता, सिप विकास, उत्पादन र बजार श्रृङ्खलाको इकोसिस्टम निर्माण गर्न स्टार्टअप लगायतका विभिन्न कदम चालिएकोदेखि डिजिटल नेपालको अवधारणा सुरु गरेर डिजिटल नेपाल फ्रेमवर्क 2.0 मा आइपुगेको तर्क गरेका छन्। भदौ 23मा युवा विद्यार्थीहरूमाथि भएको गोली प्रहारको जिम्मा आफूले लिन अस्वीकार गरेका ओलीले आफ्नो राजनीतिक प्रस्तावमा समेत उक्त घटना सुरक्षा त्रुटि मात्रै थियो कि त्यसमा अरू पनि स्वार्थहरू अन्तर्निहित थिए भन्दै प्रश्न तेर्साएका छन्। कलर रेभोल्युसनकै अभ्यासको निरन्तरता। एमाले अध्यक्ष ओलीले भदौ 23 र 24 गतिको जेनजी आन्दोलनलाई कलर रेभोल्युसनकै अभ्यासको निरन्तरता भएको बताएका छन्। वास्तवमा यो घटना विभिन्न शक्ति राष्ट्रहरूले शीत युद्धपछि विभिन्न मुलुकमा गर्दै आएको तथाकथित कलर रेभोल्युसनकै निरन्तरता थियो, ओलीले आफ्नो विशेष प्रस्तावमा भनेका छन्। जेनजी आन्दोलनमा घुसपैठ तथा भूराजनीतिक चलखेलको आशंका पनि नभएका होइनन्। यद्यपि दलहरूको सत्ता स्वार्थकै कारण मुलुकको राजनीतिक वातावरण बिग्रिएको भन्ने यथार्थ हो, जसलाई लयमा ल्याउनका लागि राजनीतिक दलहरू नै सचिएर मुलुकको हितमा काम गर्ने प्रण गर्नु जरुरी छ। विगतमा सत्ता स्वार्थको आवेगमा ओली आफैले दुई दुई पटक संसद विघटन गरिदिएका थिए। अब पनि मुलुकलाई संवैधानिक बाटोमा फर्काउनका लागि निर्वाचनको विकल्प देखिँदैन। प्रतिशोधको भावनाले निर्वाचन हुन नदिने र संसद पुनर्स्थापनाको लागि सडक आन्दोलन चर्काउने ओलीको हटले राजनीतिक वातावरण झनै बिग्रने संकेत देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।